नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार अहिले नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहसँग संवादमा रहेको भनेर सार्वजनिक रूपमा खबरहरू आइरहेको छ। तर विप्लव समूहले औपचारिक रूपमा वार्ताको लागि पत्र लेख्नुहोस् भनेर भनेको छ, तर सरकारले पत्रसम्म पनि लेखेको छैन, जसले गर्दा औपचारिक वार्ता भएको छैन। र रोचक कुरा के रहेको छ भने वार्ता विप्लव समूहसँग गर्ने भनेर सरकारले भनेको छ, सोमप्रसाद पाण्डे त्यसमा खटिनु भएको छ, तर वार्ता कमिटी औपचारिक रूपमा न सरकारले गठन गरेको छ न विप्लव समूहले नै गठन गरेको छ। तैपनि वार्ता भइरहेको छ भनेर भनिएको छ। र त्यो वार्ता मार्फत विप्लव समूह अहिले यो संविधान र यो सङ्घीय व्यवस्थामा आउँछ कि आउँदैन, उसले यो संविधानप्रति पनि असन्तुष्टि व्यक्त गरेको छ र संसदीय व्यवस्थामा त हामी किमार्थ आउने छैनौँ भनेर पटक पटक बताइरहेको छ। यस्तो बेलामा सरकारले गरेको संवादले सार्थकता प्राप्त गर्छ कि गर्दैन भन्ने एउटा बहसको विषय बनि नै रहेको छ। यही नै बेला सरकारका कतिपय काम गर्ने शैलीको सन्दर्भमा पनि प्रश्नहरू उठेका छन्। परराष्ट्र सम्बन्धमा पनि सरकारले व्यवस्थित र सन्तुलित काम गर्न सकेन कि भनेर भेनेजुएलाको राष्ट्रपतिको छोरा नेपालमा आएर गरेको संवाद, भेटघाट र यसपछि यहाँबाट गएको उत्तर कोरियाको भ्रमण लगायतका विषयले पनि सरकार विवादतर्फ तानिन खोजेको हो कि भनेर प्रश्नहरू उठिराखेका छन्। र आजको अङ्कमा हामी सरकार आन्तरिक रूपमा कति सुदृढ र बाह्य रूपमा उसले कति सुदृढ स्थिति सिर्जना गर्न सकेको छ भनेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको अध्यक्ष हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। तपाईँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो वार्ता हुन त एकपटक तपाईँहरू पनि सरकारमा रहँदाखेरि त्यति बेलाको माओवादीसँग संवाद गर्नुभएको, दाङ पुग्नु भएको थियो होइन, हापुरेमा। त यो वार्ता संवाद त जब एउटा राज्य पक्षले विद्रोही पक्षसँग गर्नु नै पर्ने हुन्छ, तर त्यो वार्ता गर्नुभन्दा पहिला हाम्रो सरकारको भनाइ के थियो भने उसले गरेको गतिविधि हिंसात्मक छ, त्यसैले त्यो प्रतिबन्ध लगाउने खालको छ भनेर उसले प्रतिबन्ध लगाएको थियो। र प्रधानमन्त्रीकै भनाइ ख्याल गर्ने हो भनेदेखि चैतको मसान्तसम्ममा विप्लवको गतिविधि साम्य हुन्छ, निस्तेज हुन्छ भनेर उहाँले बताउनु भएको थियो। तर फेरि यता त हेमन्त प्रकाश ओली जेलमा छन्, उनीसँग संवाद भइराखेको रहेछ, अरूसँग पनि संवाद भइराखेको रहेछ। बाहिर चाहिँ चेतावनीयुक्त शब्दहरू प्रयोग गर्ने, भित्रभित्र चाहिँ संवाद रहेछ। यो कस्तो खालको नेचर हो राज्यको?
यो प्रश्नको उत्तरमा मैले देख्दाखेरि एउटा अर्को प्रश्न हामीले गर्नुपर्छ के तपाईँको यत्रो द्वन्द्वपछि तपाईँको 10 वर्ष जति लागेर संविधान बन्यो, संविधान बनेर अब सबै कुरा समाधान भइसक्यो भनिसकेपछि नेपालको राजनीतिक समस्या भन्नुहोस् न समाधान भयो भनेर भनिसकेपछि अहिले विप्लवको यो गतिविधि आउनुपर्ने कारण के हो त? यो गतिविधि त बढेर गएको छ हेर्नुहोस्। वाइ? यो एउटा द्वन्द्व समाधान भएर अब हामी एउटा चाहिँ समावेशी संविधान बनायौँ, अब हामी चाहिँ संसारको उत्कृष्ट संविधान बनायौँ भनेर हामी फुकेर हामी अब चाहिँ समृद्धिको बाटोमा हामी लागिसक्यौँ, सारा भइसक्यो भनेर जब हामी भनिरहेछौँ भने यो बेलामा विप्लवको गतिविधि फेरि विद्रोह, मान्छेले आफ्नो ज्यानै दिने विद्रोहको गतिविधि बढेर जानु किन, के कारणले बढिरहेछ, के भइरहेछ, वाइ? आखिर यो सरकार आएको पनि त 16 महिना भयो, 16-17 महिना भइसक्यो सत्तामा बसेको, यो बिचमा किन यसरी बढेर गइरहेछ त भन्दाखेरि मलाई के लागेको छ भने हेर्नुहोस्, के भने सरकारको जुन किसिमको जनताको आशा आकाङ्क्षा थियो नि, यो तपाईँको सुरु हुँदाखेरि एउटा अब हामी एउटा स्थिरताको बाटोमा गयौँ है, अब सुशासन आउँछ, 9 महिने सरकार होइन, यो त स्थायी सरकार हो 5 वर्षको।
भइसक्यो। 5 वर्ष, 5 वर्ष।
त्यसैले यसले 9 महिने सरकारको बाध्यता अथवा 9 महिने सरकारको लोभ लालचमा यो फस्दैन, यसले एउटा दीर्घकालीन दृष्टिकोण लिएर यो जान्छ भन्ने जुन दृष्टिकोण थियो नि, यो 16 महिनामा के देखियो भनेदेखि त्यो वास्तवमा हाम्रो एसम्पसन भन्नुहोस् न, हाम्रो सिद्धान्त त्यो बेलाको 9 महिने सरकार सम्बन्धी सिद्धान्त गल्ती रहेछ, अथवा चाहिँ स्थायी सरकार आउने बित्तिकै सकारात्मक सुरुवात हुन्छ भन्ने कुरा चाहिँ गल्ती रहेछ भन्ने कुरा प्रमाणित भयो। गल्ती रहेछ भन्ने कुराको अनुभूतिले गर्दा के हुन्छ भने मान्छेलाई हेर्नुहोस्, 3 चरणमा जान्छ मान्छेहरू नि, जनता। एउटा कुनै काम भयो भने ए जसले जे गर्छ गर्छ, यसको वास्तै नगरौँ, यो यस्तै हो भन्ने एउटा चाहिँ एप्याथी, वास्ता नगर्ने।
भन्छ उसले।
तर त्यो वास्ता नगर्ने स्टेजबाट अगाडि गइसकेपछि फ्रस्ट्रेसनमा आउँछ अनि त्यत्तेरिका यत्रो हामीले विश्वास गरेर गरेका थियौँ, बेइमान रहेछन् यिनीहरू भन्ने फ्रस्ट्रेसनमा आउँछ। फ्रस्ट्रेसन जब बढ्दै गएपछि के हुन्छ? एङ्गरमा आउँछ, आक्रोशमा आउँछ, त्यो आक्रोशमा परिणत हुन्छ। एप्याथी, फ्रस्ट्रेसन र एङ्गर, एङ्गरमा आउँछ।
फ्रस्ट्रेसन अनि त्यसपछि एङ्गर।
एङ्गरको एउटा सीमा नागिसकेपछि विद्रोह हुन्छ। एङ्गरले विद्रोह अथवा विद्रोह भन्नुको मतलब मैले यही हतियारकै विद्रोह भन्दिनँ म, तर अरू खालको विद्रोह पनि हुनसक्छ, तपाईँको सडकको विद्रोह पनि हुनसक्छ। भने अहिलेको सरकार एङ्गरको स्टेजमा जनतालाई पुर्याइसक्यो 16 महिनामा। त्यसैले जो मान्छेले जो आशा गरेका थिए उनीहरूले ए यिनीहरूबाट त हुने रहेछ, आखिर त हतियारै चाहिन्छ भन्ने कुराको बल चाहिँ, त्यो बल वास्तवमा विप्लवलाई वास्तवमा बल दिने काम चाहिँ 16 महिनाको आफ्नो क्रियाकलाप, निष्क्रिय क्रियाकलाप, निकम्बा क्रियाकलाप, जनतालाई सोच्ने क्रियाकलाप, कुद खाने क्रियाकलापबाट नेपाल सरकारले वास्तवमा विप्लवलाई बलियो बनाएको,
केपी ओली नेतृत्वको यो स्थायी भनिएको सरकार, बलियो भनेको सरकार, दुई तिहाई नजिकको मत भएको भनेको सरकारले विप्लवजीलाई माथि आउनको लागि अझ बलियो बनायो।
बलियो बनायो, बलियो बलियो बनायो। किनभने बलियो बनायो उसको क्रियाकलापले बलियो बनायो।
अघि तपाईँले भन्नुभयो नि होइन कि पहिला चाहिँ एक किसिमको व्यवस्थापन हुन्छ, त्यसपछिको एउटा निराशा, अनि त्यसपछिको आक्रोश होइन, अनि विद्रोह भन्नुभयो नि होइन।
व्यवस्था, निराशा, आक्रोश हो। अब आक्रोशमा अहिलेको यहाँको युवाहरूलाई चाहिँ तपाईँको जसले चाहिँ आशा गरेको थिए नि के हुन्छ भन्ने, तिनीहरूलाई आक्रोशको स्थितिमा पुर्याइराखेको छ अहिले।
अहिले चाहिँ अहिलेको स्टेज भनेको चाहिँ आक्रोशको स्थिति सुरुवात भएको छ।
आक्रोशको सुरुवात भएको छ अहिले। त्यसैले विप्लवको वृद्धि भएको कारण पनि त्यही हो, वृद्धि भएको नभए कोही जान जाने मरण जान चाहँदैन नि, तपाईँको ज्यान हत्केलामा जान चाहँदैन नि।
भनेको यता सरकारले राम्रोसँग काम गरिदिएको भए, असन्तुष्टिहरूलाई सम्बोधन गरिदिएको भए विप्लवजीको यो निस्तेज भएर जान्थ्यो।
ए यो विप्लवजीको स्वतः माइनस भएर जान्थ्यो, स्वतः माइनस भएर जान्थ्यो। यो यथार्थ आफ्नो ठाउँमा छ हेर्नु। त्यसकारण यसको जिम्मेवारी हुन त अब यसो मैले भन्दाखेरि कति सरकारमा बस्नेलाई चित्त नबुझ्ला, तर उहाँहरूले आफ्नो सेल्फ इभ्यालुएसन गर्नुहोस् है। उहाँहरूले 2/3 बहुमतको आडमा जुन किसिमको आक्रोश, जुन किसिमको निष्क्रियताले निस्किएको आक्रोश अहिले जनतामा आइरहेको छ, त्यो तपाईँहरूले निकालिराख्नु भएको छ है।
त्यो सेल्फ इभ्यालुएसन चाहिँ सरकारले गर्न थालेको तपाईँलाई महसुस भएको छ कि छैन?
भएको छैन, सेल्फ इभ्यालुएसन गर्न थालेको महसुस भएको छैन। अहिले पनि के भनेदेखि चाहिँ I am the emperor of all I survey भने नि, म जहाँ छु मेरो त 2/3 छ, म त चाहिँ यहाँको चाहिँ एम्परर हो, सम्राट हो भन्ने मनस्थिति चाहिँ अहिले पनि त्यो अहम चाहिँ घटेको छैन।
तर अहिले सरकारले त्यही विप्लव समूहसँग संवादको थालनी ट्र्याक टूबाट गर्न थाल्नुले चाहिँ अब सरकार अलिकति फरक ढङ्गबाट चल्न थालेको भन्ने सन्देश दिए।
होइन, त्यो ट्र्याक त्यो संवाद गर्नुहोस्, त्यसमा मेरो आपत्ति छैन, त्यो गर्नु पनि पर्छ। र विप्लव समूहले पनि के भनेदेखि चाहिँ नेपालको अहिलेको अवस्थामा नेपालले फेरि अर्को द्वन्द्व, फेरि अर्को द्वन्द्व र फेरि अर्को सङ्ग्राम गरेर नेपाल थेग्न सक्ने, नेपालको अर्थ राजनीतिले थेग्न गाह्रो छ तपाईँको, त्यो पनि उनीहरूले महसुस गर्नुपर्छ।
भनेको विप्लव समूहले यो उनीहरूको आन्दोलन छ नि डाक्टर साहब, त्यसलाई धान्न सक्ने क्षमता राख्छ कि राख्दैन?
त्यसैले संवादमा त जानुपर्छ। धान्न सक्ने क्षमता भनेको चाहिँ नेपाल सरकारको, ओली सरकारको क्रियाकलापसित भर पर्छ। त्यो क्रियाकलाप भनेको नेपाली जनताप्रति संवेदनशील भएर नेपाली जनताप्रति सुशासन दिने, भ्रष्टाचार कम गरेर लैजाने, भनेको कुरा पुरा गर्ने, अरूलाई नखेद्ने, वास्तवमा त्यो सुशासन र जुन कुरो उहाँहरूले भन्नुभएको छ नि भाषणमा, त्यो कुरोमा उहाँहरू सशक्त भएर साँच्चीकै एउटा टिम वर्क भएर उहाँको सरकार, उहाँको पार्टी त्यसमा लागेर यदि गएको जनताले महसुस गर्यो भनेदेखि विप्लवजीको चाहिँ स्वतः विप्लवजीको आवश्यकता स्वतः घटेर जान्छ।
त्यसो हो भने त यो वार्ताभन्दा त पहिला सरकारले आफ्नो काम गर्ने शैली सच्याउनु पर्यो।
शैली त सच्याउनु पर्छ, शैली नसच्याउने हो भने वार्ताले मात्रै हुँदैन।
शैलीको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि सरकारको तपाईँलाई सबैभन्दा चित्त नबुझेको काम गर्ने शैली चाहिँ कुन हो?
सबैभन्दा चित्त नबुझेको त नेपाली जनतासित झुट बोल्ने, है, झुटो बोल्ने, भ्रष्टाचार गर्ने
झुटो बोल्ने? यो त आम राजनीतिक कर्मीहरूकै प्रवृत्ति हो नि।
होइन, यो हो नि, यो तपाईँको यो बढेर गयो यो। किनभने एउटा कुरो के हुन्छ भने तपाईँले कसैलाई ओहो अब चाहिँ है यो मान्छेले के गर्छ होइन, अब चाहिँ यो ठिक ठाउँमा हामीले चाहिँ अब देशको शासन पुर्यायौँ, चुनावबाट चाहिँ 2/3 बहुमत पनि दियौँ, अधिकार दिएको छौँ, ठिक मान्छेलाई दिएको छौँ, ठिक पात्रलाई दिएको छौँ भनेर जब तपाईँको जुन आकाङ्क्षा, जब तपाईँको आशा भएको छ त्यसको ठिक विपरीत जब जान थाल्छ नि, त्यो बेलामा त्यो आशा तपाईँको एक्ज्याक्टली नेगेटिभमा जान धेरै समय लाग्दै लाग्दैन। अहिले भइरहेको छ त्यही। भनेको मतलब केपी ओलीजीको सरकार, म उहाँ व्यक्ति पनि भन्दिनँ, उहाँको सरकार, उहाँको पार्टी योभन्दा बाहिर छैन, किनभने यो पार्टीबाटै आउनुभयो उहाँहरू। यो नेपाल कम्युनिस्ट पार्टी र त्यसले बनाएको केपी ओलीजीको सरकारले जुन किसिमको क्रियाकलाप यो 16 महिनामा गरेको छ, त्यो क्रियाकलापबाट तपाईँको नेपाली जनता निराश भएका छन् र त्यो निराशा आक्रोशमा परिणत हुँदैछ र त्यसको फाइदा विप्लवजीलाई हुँदैछ।
तपाईँले भन्नुभयो नि सबैभन्दा तपाईँलाई निराशा लागेको चाहिँ झुटो बोलेर रहेछ होइन?
निराशा लागेको झुटो बोलेर, निराशा लागेको नेपाली जनताप्रति संवेदनशील नभएर, निराशा लागेको कुरा चाहिँ के भने भ्रष्टाचारलाई आँखा हाका हाकी त्यसलाई स्वीकृति दिएर, त्यसलाई जीवन पद्धति बनाएर, त्यसलाई एउटा सिस्टमभित्रै अब चाहिँ एउटा त इम्बेडेड भइसक्यो र नेपालको राजनीतिलाई उहाँहरूले के भने मनी ड्रिभन पोलिटिक्समा लगिसक्नुभयो।
तर हाम्रो फेरि उहाँहरूले, मैले सुनिराखेको छु उहाँहरूको बोलेको, यो हाम्रो ब्युरोक्रेसी नै यस्तो भएको छ
यो हो, यो जतिको नालायकी के पनि होइन। फेरि सत्तामा बसेर ब्युरोक्रेसीलाई गाली गर्ने, तपाईँ दुई तिहाईको सरकार हुनुहुन्छ, तपाईँ हुनुहुन्न?
हो।
तपाईँको शक्ति छ अहिले, नेपाली जनताले बल दिएका छन्, अन्तर्राष्ट्रिय मान्यता छ, अनि आफू काम, नेपाली एउटा उखान छ नि, काम गर्न नजान्ने आँगन टेढो। अनि तपाईँ आफू चाहिँ झुटो बोल्ने, अनि मलाई अरूले झुक्क्यायो, अनि आफू लगेर चाहिँ तपाईँको म नेपाल वायु सेवा निगमको चाहिँ भ्रष्टाचारको अनुसन्धान गर्न चाहिँ कमिसन बनाउँछु भनेर भन्ने 45 दिनमा त्यसको चाहिँ रिपोर्ट ल्याउँछु भन्ने, 5 महिनासम्म केही पनि नगर्ने, कसले झुक्क्यायो तपाईँले?
होइन, झुक्क्याउने पनि यस्तो छ नि डाक्टर साहब, जस्तो चाहिँ त्यो विषादीकै सन्दर्भमा प्रधानमन्त्रीले हेर्नुहोस् त माफी नै माग्नुपर्ने अवस्था बन्यो नि।
बुझेँ, तर प्रधानमन्त्रीको कृषि मन्त्रीले के वक्तव्य दिनुभएको छ तपाईँलाई? कृषि मन्त्रीले मैले प्रधानमन्त्रीजीलाई चिठी देखाएँ भनेर भन्नुभएको छ उहाँले, कृषि मन्त्रीले।
तर त्योभन्दा अगाडि नै प्रधानमन्त्रीले कुनै पनि किसिमको पत्र आएको मलाई
होइन, यो त कस्तो भयो भने चिनीकै कुरामा भन्नुहोस् न, चिनीको कुरामा प्रधानमन्त्रीले भन्नु मलाई झुक्क्यायो भनेर, कसले झुक्क्यायो त? व्यापारीले झुक्क्यायो। उहाँहरूलाई व्यापारीले झुक्क्याउन सक्ने, तपाईँको ब्युरोक्रेसीले झुक्क्याउन सक्ने, सबैले झुक्क्याउन सक्ने।
त्यस्तो खालको बाह्य राष्ट्रबाट पत्र आउँछ भनेदेखि नि त्यो सबैभन्दा पहिला ठोकिने मन्त्रालय चाहिँ कुन हो डाक्टर साहब?
सबभन्दा पहिले आउनु त परराष्ट्र मन्त्रालय हो, परराष्ट्र मन्त्रालय हो।
परराष्ट्रमा हो। त्यसो भनेदेखि त्यो विषादीको सन्दर्भको सबैभन्दा पहिलो तालुकदार मन्त्रालय भनेको
होइन है, नेपालमा है हेर्नुहोस् तपाईँ आउनु पर्ने है के हुन्छ मलाई थाहा छैन यहाँ त होइन, नेपालमा आउनुपर्ने चाहिँ एजेन्सी परराष्ट्र मन्त्रालय हो। त्यो कुरो परराष्ट्र मन्त्रालय आइसकेपछि that should be immediately reported. Report चाहिँ प्रधानमन्त्री मन्त्रीहरूमा रिपोर्ट हुनु पर्यो।
प्राइम मिनिस्टरलाई
अब कहाँ चुक्यो तपाईँको? कृषि मन्त्री भन्नुहुन्छ मलाई, मैले ल्याएर प्रधानमन्त्रीलाई देखाएको छु भन्नुहुन्छ, उद्योग मन्त्री भन्नुहुन्छ मलाई थाहै छैन, त्यहाँ त त्यो तपाईँको ल्याब टेस्ट गर्ने ल्याबहरू पनि छैनन् भन्ने पनि मलाई थाहा थिएन, मैले त के गरौँ भनेर भन्नुहुन्छ। भन्दाखेरि यो के आफ्नो कमजोरी,
यहाँ बोल्नुपर्ने त परराष्ट्र मन्त्रीजीले थियो होइन, अथवा जिम्मेवारी लिनुपर्ने
जिम्मेवारी परराष्ट्र मन्त्रीकै हो, जिम्मेवारी लिनुपर्ने परराष्ट्र मन्त्रीको, परराष्ट्र मन्त्रालय भन्छु म, परराष्ट्र मन्त्रालय वास्तवमा परराष्ट्र मन्त्रालयको मलाई भन्न पनि गाह्रो लाग्छ, तपाईँ परराष्ट्र मन्त्रालय बिग्रेर गएको मैले देखेको छु।
परराष्ट्र मन्त्रालय। अहिले
किनभने अहिले परराष्ट्र मन्त्रालय मलाई एउटा नेपालको एउटा बुद्धिजीवी एउटा विद्वानै हो, विश्वम्बर प्याकुरेल, डाक्टर विश्वम्बर प्याकुरेल, यो पार्टी ऊ पार्टीसित छैन, he is an public intellectual. त्यस्तो मान्छे राजदूत भएर गएको, उसले चाहिँ हार मानेर मैले परराष्ट्र मन्त्रालयमा जे लेखेर पठाए पनि मलाई रेस्पोन्स पनि हुँदैन, सुनवाई पनि हुँदैन भनेर जब राजीनामा गर्ने स्थिति आउँछ भने त्यो बेलामा यसको जिम्मेवारी कसको? परराष्ट्र मन्त्रालय कसले हेरेको छ?
यो जिम्मेवारी कसको? परराष्ट्र मन्त्रालयको त्यो सचिवालयको, ब्युरोक्रेसीको, मन्त्रीको
सचिवालयको त हुँदै हो, तर तपाईँ नेता भएपछि तपाईँको जिम्मेवारी भनेको तपाईँ मन्त्रीको हुन्छ, त्यो सरकारको काम गरेको जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ। एउटा उसले भनेको थियो नि तपाईँको चाहिँ केनेडीले यो 1963-64तिर भनेको थिए, जसले जेसुकै गरे पनि ultimately the buck stops here भनेर राष्ट्रपतिको जिम्मेवारी हुन्छ। भनेको मतलब यो जिम्मेवारी तपाईँले ल परराष्ट्र मन्त्रालय, परराष्ट्र सचिवले अथवा परराष्ट्र उसले चाहिँ मलाई चाहिँ झुक्क्याएछन् भन्न मिल्दैन, त्यसपछि कारवाही गर्नुहोस् न त। अर्को कुरा हेर्नुहोस्, म मेलम्ची काण्डमै भनिदिन्छु। मेलम्ची काण्डमा, मेलम्चीको खानेपानीमा एउटा सचिवले मन्त्रीलाई घुस्या भनेर भन्यो, सचिवले मन्त्रीलाई, मन्त्रीले सचिवलाई घुस्या भनेर भन्यो, प्रधानमन्त्रीले चाहिँ मलाई त के भने सचिवले झुक्क्याएछन् भनेर भन्नुभयो।
भन्यो,
त्यो झुक्क्या भयो भने त्यो गर्ने त्यो प्राइम मिनिस्टरलाई झुक्क्याउने सचिव अथवा प्राइम मिनिस्टरलाई फल्स इन्फर्मेसन दिने मान्छेलाई तपाईँ के गर्नुहुन्छ त?
उहाँले सरुवा गर्नुभयो त
Is that the only way? सरुवा गर्नुभयो, त्यो पनि प्रधानमन्त्री कार्यालयमै सरुवा गर्नुभयो होला, मलाई थाहा छैन होइन, नभए नर्मली यस्तो प्रधानमन्त्री कार्यालयमै सरुवा हुन्छ, झगडा राखे काम नलाग्ने मान्छे ल्याएर त्यहाँ राख्ने होइन।
होइन? नेपाल ट्रस्टमा सरुवा गर्नुभएको छ, झगडा राखे जस्तो।
भनेको मतलब यो यस्तो खालको संरचनामा तपाईँ गएर अनि ब्युरोक्रेसीले दोष दिने तपाईँले
यहाँ राजनीतिक व्यक्तिले नै जिम्मेवारी लिनु पर्यो भनेको मन्त्री, प्रधानमन्त्री।
लिनुपर्छ एकदम। मन्त्री, प्रधानमन्त्री, क्याबिनेट हो एउटा।
प्रधानमन्त्रीले माफी माग्नुभयो नि त विवेक त्यो विषादीको सन्दर्भमा, त्यो चाहिँ कति त्यो त राम्रो छ नि फेरि होइन?
होइन, माफी माग्नुभयो, मेरो गल्ती भएछ माफी माग्नुभयो, त्यो आफ्नो ठाउँमा छ कि, तर एक्सपोज भइसकेको, एक्सपोज भई हुने डरले माफी मागे हो कि के हो भन्ने कुरा मान्छेको मनमा अझ पनि कन्फ्युज छ।
यो परराष्ट्रको बारेमा कुरा गर्दाखेरि चाहिँ हालसालै मात्र त्यो भेनेजुएलाको राष्ट्रपतिको छोरा नेपालमा आए, यहाँको पार्लियामेन्टेरियनहरूसँग भेटे, केही नेताहरूसँग भेटे भन्ने कुराहरू आइरहँदाखेरि एउटा जबरजस्त टिप्पणी के देखिरहेको छु मैले भने नेपाल चाहिँ एउटा कम्युनिस्ट पार्टीहरूको एउटा हब बन्दै गएको हो भनेर एउटा चर्चा भइरहेको, किनभने कम्युनिस्ट पार्टीकै ले नै निमन्त्रणा गरेको, बोलाएको, यहाँबाट फेरि उत्तर कोरिया उनी गएको, नेपालबाटै भिसा लगाएर उता गएको भन्ने सन्दर्भले यो हामी अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक तवरमा चाहिँ हामी कति परिपक्व काम गरिराखेका छौँ भन्ने के सन्देश दिन्छ यसले?
मलाई चाहिँ यो किन यो कतातिर हामी जान खोजिराखेको छ, म चाहिँ अचम्म पर्न लागेको छु। किनभने आखिर यो सरकार भनेको कसको सरकार? नेपाल कम्युनिस्ट पार्टीको सरकार हो होइन, जुन पार्टीले 2/3 ल्यायो भन्नुहोस् न, उहाँहरू पछि मिल्नुभयो, तर 2/3 ल्याएर चाहिँ अहिले चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। अब कम्युनिस्ट पार्टीको सरकारले एउटा भेनेजुएला प्रकरणमा जुन प्रचण्डजीले भन्नुभयो त्यो त एउटा उहाँले आफ्नो के सुरमा भन्नुभयो भनेर एक किसिमले सरकारले पनि आफूले डिस्टेन्स गर्न खोज्यो। तर यो प्याटर्न त रिपिटेड प्याटर्न देखिन लाग्यो। यो विश्वको अहिले राजनीति तपाईँको कतातिर जान्छ र के हुन्छ भन्ने ठेगान छैन। हेर्नुहोस्, एउटा रुल्स अफ the game भन्छ नि, इन्टरनेसनल ट्रेड सम्बन्धी रुल्स भन्नुहोस्, डिप्लोमेसी सम्बन्धी रुल्स भन्यो, कुनै पनि रुल्स अहिले चाहिँ ब्रेक भइरहेको छ, अघि ब्रेक भइरहेको, त्यो ब्रेक पनि कसले गरिरहेको छ?
ब्रेक भइरहेका छ,
ठुला राष्ट्रहरूले गरिरहेको छ।
गरिरहेका छन्।
यो परिवेशमा हाम्रो सानो राष्ट्रहरूले we have to be very careful, असाध्यै हामी सन्तुलित हुनुपर्छ, असाध्यै हामी चाहिँ बचेर हिँड्नुपर्ने स्थिति छ।
अस्ति मात्रै ट्रम्पको एउटा स्टेटमेन्ट आएको थियो, उनले चाहिँ अमेरिकामा रहेका मानिसहरू यही कसैले सोसियलिजमको कुरा गर्छ या कम्युनिस्टको कुरा गर्छ भनेदेखि
जाऊ
तिमी जाऊ
अमेरिका छोडेर जाऊ भनेर भने यो त यस्ता अभिव्यक्ति भनेको अमेरिकाको भन्नुहुन्छ भनेर भनेदेखि त अमेरिकाको संविधान त 18-19 दफाले चलेको संविधान हो, 18-19 दफाले चलेको देश हो त्यो।
अमेरिका छाडेर जाऊ, अमेरिका चाहिँ त्यो बाटोमा हिँड्दैन भनेर। हो,
तर त्यति छोटो संविधान भयो भने किन चल्यो त, कसरी देश चल्यो त भनेर भन्दाखेरि त्यो संविधानमा निहित मूल्य र मान्यतालाई त्यहाँका राष्ट्रपतिहरूले अहिलेसम्म चाहिँ त्यहाँका राष्ट्रपतिहरूले त्यो परिधिभित्र बाहिर जान गएका थिएनन्।
जति उदण्ड भए पनि त्योभन्दा बाहिर
जति उदण्ड भए पनि त्यो परिधिभित्र रहेका थिए। त्यहाँको अदालत भन्नु, त्यहाँको सबै चिजले चाहिँ त्यो परिधिलाई राखेको थियो। यो अहिलेको अमेरिकी प्रशासनले त्यो परिधिलाई तोडिराखेको छ, आन्तरिक राजनीतिमा पनि तोडिराखेको छ, अन्तर्राष्ट्रिय राजनीतिमा पनि तोडिराखेको छ। अब एउटा राष्ट्रपतिले अर्को देशको प्रधानमन्त्रीले ठाडै गाली गर्ने भने यो त यो परिधि तोड्यो भने के भन्ने यसलाई, होइन? यो परिवेशमा यस्तो तपाईँको असन्तुलित परिवेश अवस्थामा जुन देशसित हाम्रो मित्रता छ र त्योसित हामीले चाहिँ आर्थिक सहयोगको त्यो मिलेनियम च्यालेन्जमा चाहिँ $500 मिलियन चाहिँ इन्भेस्टमेन्ट हामीले चाहिँ आशा गरेका छौँ, होइन?
अवस्थामा हो।
$500 मिलियन सारा नेपालभरिको ट्रान्समिसन साइनहरू बनाउने, बाटो बनाउने इत्यादि हामीले आशा गरिरहेछौँ भने त्यो सबै कुराको परिवेशमा चाहिँ अहिले गएर यो उसको सबभन्दा ठुलो दुश्मनलाई हामीले यहाँ चाहिँ सबभन्दा ठुलो मित्रको रूपमा लिएर आएर हामीले के उपलब्धि गर्न खोजेको, मैले त्यो बुझिराखेको छैन।
यसमा चाहिँ यो पार्टीले गरेको हो, सरकारलाई यसबारेमा।
त्यो म मान्न तयार छैन। हेर्नुहोस्, यो सरकार भनेको यो पार्टीको सरकार हो, यो कम्युनिस्ट पार्टीको सरकार हो।
तर त्यो मदुरोको छोरोले त प्रधानमन्त्रीलाई पनि भेटेनन् अथवा यहाँ राष्ट्रपति आदि इत्यादिलाई त भेटेनन् नि फेरि हामी कहाँ।
भेटेनन् भन्दा उहाँहरूले भेट्नु भएन होला, उहाँहरूले त्यति तपाईँको चाहिँ लियाज चाहिँ राख्न खोज्नुभयो अघि। तर पार्टीले जुन किसिमबाट यो गरेको छ नि, यसले नेपालको कुन जुनसुकै नीति लिँदाखेरि नेपालको लाभ र हानिको परिवेशमा हेर्नुपर्छ।
अब हामी त्यस भएदेखि भेनेजुएलाको नेपाल चाहिँ एकदम ठुलो मित्र भइसक्या हो त्यस भएदेखि।
भयो त्यो भेनेजुएलाको सबभन्दा ठुलो मित्र नेपाल, यहाँबाट चाहिँ अनि नर्थ कोरिया जाने, भेनेजुएलाबाट यहाँ आउने, यहाँबाट नर्थ कोरिया जाने भन्दाखेरि त यो त एउटा यस्तो संरचना, मैले त यसबाट के डिप्लोमेटिक उपलब्धि गर्न खोजेको हो नेपालले, होइन? कि खालि एउटा चाहिँ के भने संसारमा अहिले 2/3 कम्युनिस्ट भएको देश कोही पनि छैन, नेपाल मात्रै हो। त्यसकारण नेपाल सारा तपाईँको चाहिँ कम्युनिस्टहरूको लागि तीर्थस्थल हो भनेर दाबी गर्न खोजेको हो कि होइन?
त्यो हुँदै गरेको हो नेपाल त्यस्तो।
म त उहाँले के उद्देश्यले गर्नुभयो, मैले जुनसुकै डिप्लोमेटिक इन्डेभर गर्दाखेरि पनि कि केही मूल्य र मान्यताको परिवेशमा हुनु पर्यो, कि आफ्नो लाभ हानिको परिवेशमा हुनु पर्यो,
यो यसले चाहिँ भनौँ न पश्चिमा शक्ति अमेरिका भनौँ न सोझै त उनीहरूले नेपाललाई कुन रूपमा लिनेछन्?
मलाई त थाहा छैन। हेर्नुहोस्, तर के भने अमेरिकाको जुन किसिमको अस्थिरता छ, अमेरिका नीतिगत अस्थिरतामा भन्छु म अमेरिका अहिले अघि अमेरिकन डिप्लोमेसी पनि अब ट्विटरबाट सबै डिप्लोमेसी चलिरहेको छ भन्दाखेरि यो यस्तो परिवेशमा तपाईँको हुरी बतास आएको परिवेशमा आफ्नो जोगाएर बस्नु बुद्धिमानी हो कि त्यहाँ गएर हुरी बताससित चाहिँ हुरी बतासले के गर्छ गर्छ मलाई देखा जाएका म चाहिँ ढोक खोलेर हिँड्छु भनेर हिँड्ने बानी चाहिँ यो कुन डिप्लोमेसी हो?
चलिराखेको छ।
यो त हाम्रो अहिले परराष्ट्र मन्त्री त बडो शालीन र जिम्मेवार व्यक्ति सम्झन्छु म अघि। उहाँहरूले चाहिँ उहाँहरूले कसरी हेर्नु भएको छ मैले हेर्दाखेरि त फरेन मिनिस्ट्रीको विश्वम्बर प्याकुरेलको स्थिति हेर्दाखेरि फरेन मिनिस्ट्री भने चाहिँ मलाई भन्न पनि लाज लाग्छ, फरेन मिनिस्ट्री भने चाहिँ खालि एउटा त्यहाँ जसरी भए पनि जागिर खाएर एम्बेसडर हुने एउटा केन्द्र भने मात्र त्यो क्याडर्सहरूको इच्छा त्यति मात्रै सीमित हो कि त राजदूत हुने भने सङ्गठनको त्यो हितभन्दा आफ्नो व्यक्तिगत क्यारियर मात्रै हेर्ने, अरू मतलब छैन।
राजदूत हुने। तपाईँ परराष्ट्र मन्त्री हुँदा पनि त्यस्तै थियो त्यो परराष्ट्र मन्त्रालय?
त्यस्तो थिएन तपाईँको, त्यस्तो थिएन। एम्बेसीहरूबाट आउँथ्यो पनि, एम्बेसीबाट आएको चाहिँ ल कुन एम्बेसीबाट के लिएको छ ल्याउनुहोस् भनेर हाम्रो छलफल पनि हुन्थ्यो सचिव राखेर। त्यो बेलामा के अर्को के सचिव हुनुहुन्थ्यो उहाँ, मैले नाउँ बिर्सेँ अहिले, जिम्मेवारीपूर्वकै गरेको थियौँ जस्तो लाग्छ। त्यो एउटा सर्टन सिस्टम चाहिँ थियो। अब अहिले खोइ त्यो विश्वम्बर प्याकुरेलले त्यसो भनेर चाहिँ राजीनामा दिने स्थिति आएको देख्दाखेरि चाहिँ I'm surprise. त्यो परराष्ट्र मन्त्रीजीले इन्टरनल वर्किङमा त उहाँले केही हेर्नै भएर हिँड्छ कि जस्तो लाग्यो मलाई।
यसमा परराष्ट्र मन्त्रालय भन्नुहोस् या सरकारको भनौँ कुनै स्टेटमेन्ट जरुरी छ कि छैन यही भेनेजुएला प्रकरणकै सन्दर्भमा?
अहिले उहाँहरूले केही स्टेटमेन्ट दिए मैले देखेको छैन। तर म तपाईँलाई के भन्छु भनेदेखि चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा यो गभर्मेन्ट भनेको यो पार्टीको गभर्मेन्ट हो, यो पार्टीको गभर्मेन्ट हो, यो नेपाल कम्युनिस्ट पार्टीको गभर्मेन्ट हो। यो नेपाल कम्युनिस्ट पार्टीबाट इन्डिपेन्डेन्ट भएर, नेपाल कम्युनिस्ट पार्टीको नीतिबाट इन्डिपेन्डेन्ट भएर यो चलेको सरकार होइन यो, मैले बुझाइमा त। यो पार्टीको सरकारले जुन जसले तपाईँलाई सिर्जना गर्यो त्यसले नै यस्तो खालको चाहिँ परराष्ट्र नीतिमा यस्तो खालको चाहिँ एउटा नयाँ संरचना तयार गर्दैछ भने कि त सरकारले भन्नु पर्यो यसमा हाम्रो सहमति छैन भनेर भन्नु पर्यो।
अब के चाहिँ यसो पनि हुन सक्ने भयो नि त, हाम्रो फरेन पोलिसीमा एउटा मेजर डिपार्चर भयो भनेर पनि भन्नु सकिने भयो नि त।
त्यो मेजर डिपार्चर हो भने परराष्ट्र मन्त्रीले भन्नु पऱ्यो नि त मेजर डिपार्चर हो भनेर। हाम्रो पार्टीले नीति यस्तो लियो, हाम्रो पार्टीले यस्तो नीति ल्यायो हुनाले हाम्रो अब चाहिँ सबभन्दा हाम्रा नजिकका मित्र चाहिँ भेनेजुएला र नर्थ कोरिया हुन् भनेर भन्नु पऱ्यो नि त, भन्यो हुन्छ नि त त्यो
ढुक्कले भन्नु पऱ्यो त्यो पनि।
भन्नु पऱ्यो नि त्यो, त्यही भन्नु तयार हुनुहुन्छ उहाँहरू।
तर व्यवहार नभने पनि व्यवहारले त लगभग देखायो फेरि।
व्यवहारले देखाएको छ, व्यवहारले देखाएको छ। त्यसकारण यो यो यो
यसले छ नि डाक्टर साहब, यो मैले यो प्रसङ्ग टुङ्गाउन चाहेँ, यसले चाहिँ हाम्रो निकट छिमेकी र पश्चिमाहरूसँग हामीलाई हेर्ने दृष्टिकोणमा बदलाव ल्याउँछ।
यसले हामीलाई के भने यिनीहरू चाहिँ मूर्ख हुन् भन्ने कुरा देखाउँछ, त्यति हो। यी चाहिँ एउटा चाहिँ तपाईँ काम नलाग्ने मूर्खहरूको जमात हो भन्ने चाहिँ अनुभूति गराउँछ, त्यति हो,
ए बडा छोटो छोटो कमेन्ट होइन, मूर्ख रहेछन् यिनीहरू भन्ने।
त्यति हो। मूर्खहरूको जमात, आफ्नो देशको स्वार्थ, आफ्नो देशको हितलाई पनि यिनीहरूलाई वास्ता छैन, लहलहमा लाग्ने मूर्खहरूको जमात रहेछन् भन्ने चाहिँ यसले स्थापित गर्छ तपाईँको त्यहाँ।
म सुरुको प्रश्न भएँ डाक्टर साहब, सुरुको प्रश्न थियो हाम्रो वार्तावाला प्रश्न थियो र विप्लवजीको आन्दोलन कति माथि जान्छ भन्ने कुरा सरकारमा निर्भर रहन्छ भन्ने तपाईँको भनाइरहेको थियो है त्यो।
एकदम एकदम मेरो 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 हाइपोथेसिस त्यही हो।
र तपाईँले त्यो उत्तर दिँदै तपाईँले के भन्नुहुन्थ्यो भने आक्रोशको लेभलमा अब आइपुगेको छ, यो बढ्यो भने विद्रोहको लेभलमा पुग्छ भनेर, त्यसलाई अलिकति प्रश्न पार्नुहोस् त।
हो। विद्रोहको लेभलमा पुग्दाखेरि एउटा यो आक्रोश बढ्दै गयो भनेदेखि विप्लवहरूको विद्रोह पनि बढ्दै जान्छ हेर्नुहोस्, किनभने रिक्रुट गर्ने त त्यही मान्छे, यी नेपालकै मान्छे नै हो, त्यही फ्रस्ट्रेटेड ग्रुप नै हो।
त्यही फ्रस्ट्रेटेड ग्रुप,
एउटा विद्रोह पनि बढ्दै जान्छ। अर्को जो हामीहरू जस्तो भन्नुहोस् न, जो चाहिँ तपाईँको चाहिँ यो बन्दुकमा विश्वास गर्दैनौँ हामीहरू, निश्चित रूपमा शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छौँ भने त्यो शान्तिपूर्ण राजनीतिमा विश्वास गर्ने मान्छेलाई पनि तपाईँले भन्न सक्नुहुन्न कहिले, तर सडकमा आउने स्थिति चाहिँ व्यापक रूपमा जान सक्छ।
शान्तिपूर्ण राजनीति
जस्तो गुठीको केसमा देख्नुभयो नि, दुई तिहाईको सरकार होइन, गुठीको केसमा कसरी आयो मान्छे?
हो।
त यहाँको मान्छे त एलर्ट छन्, पऱ्यो भने आउन सक्छन् भन्ने छ। हेर्नुहोस्, ट्रिगर गर्ने पोइन्टमा, टिपिङ पोइन्ट भन्छ नि, यसो तपाईँले ढल्काउने पोइन्ट, त्यो पोइन्टसम्म चाहिँ सरकारले नलगोस् है अहिले, आफ्नो आफ्नो सुधारो सरकारले, किनभने त्यो विद्रोहको एउटा जनविद्रोह हुन्छ, एउटा चाहिँ तपाईँको जनताको प्रदर्शनको विद्रोह हुन्छ, एउटा बन्दुकको विद्रोह हुन्छ हगि। त्यो बन्दुकको विद्रोह अहिलेको सरकारको शैलीले त्यो बन्दुकको विद्रोह घट्ने मैले देखेको छैन।
यो वार्ता मार्फत टुङ्गो लाग्छ?
वार्ता मार्फत टुङ्गो लाग्दाखेरि अब त्यसको संरचना, त्यसको तपाईँको चाहिँ टुङ्गो लाग्ने हो भनेदेखि जुन कुराले गर्दाखेरि यो विद्रोहको सुरुवात भएको छ नि विप्लवसितको, त्यसलाई निराकरण गर्नको लागि वार्ताले के कुनै स्टेप लिन्छ त?
विप्लवजीको मागलाई सरसर्ती हेर्ने भने उहाँहरूले वैज्ञानिक समाजवाद भन्नुभएको छ, त्यो भने के हो अझै क्लियर छैन।
त्यो पनि उहाँहरूको पनि क्लियर छैन, उहाँहरूको पनि क्लियर छैन।
र बुझिने भाषामा भन्दाखेरि चाहिँ सत्ता साझेदारी भन्ने एउटा वाक्य बुझिन्छ, त्यो पनि एउटा कुरा छ। भन्दाखेरि चाहिँ अनि यो संविधान त मान्दैन भनेर उहाँहरूले पटक पटक भन्नुभएको छ, संसदीय व्यवस्थामा आउँदैन भन्नुभएको छ। त यस्तो खालको कुराहरूमा संवाद गरेर टुङ्गो लाग्छ त फेरि?
अब एउटा पोजिसन हुन्छ हेर्नुहोस्, नेगोसिएसन गर्दाखेरि जहिले तपाईँले आफ्नो पब्लिक पोजिसन भन्नुहुन्छ होइन, सबैलाई सुनाउने किसिमबाट तपाईँले पब्लिक पोजिसन भन्नुहुन्छ। जस्तो प्रधानमन्त्रीले भन्नुभयो म चाहिँ तपाईँको चाहिँ चैतभित्र चाहिँ यो खतम भइसक्छ भनेर पब्लिक पोजिसन आयो, तर भित्रभित्र कुरा त गरिरहेछ, त्यसलाई म अन्यथा पनि सम्झिन्न, तपाईँको अन्यथा पनि सम्झिन्न। पब्लिक पोजिसन एउटा हुन्छ तर इन्ट्रेस्टको कन्भर्जेन्स अर्कै हुन्छ। वार्तामा गइसकेपछि कुनै पनि वार्तामा तपाईँ गइसकेपछि एउटाले सबै दिने र अर्कोले सबै लिने पनि हुँदैन, एउटाले सबै लिने र अर्कोले सबै दिने पनि हुँदैन। वार्ता भनेकै कम्प्रोमाइज हो। कम्प्रोमाइज भनेकै तपाईँले केही छोड्ने कहिले लिने दिने कुरा हुन्छ भने वार्तामा विप्लवजीको संरचना, विप्लवजीको जुन ओरिएन्टेसन हो नि, त्यसको फोकस के हो, त्यसको संरचनागत आधार के हो, त्यसको चाहिँ तपाईँको चाहिँ सैद्धान्तिक आधार के हो, यी कुराहरूमा चाहिँ त्यो विप्लव समूहको पनि केही दृष्टिकोण स्पष्ट छैन, खालि एउटा नारा मात्रै छ अहिले। त वार्तामा चाहिँ यी कुराहरूमा स्पष्टता आयो, यी कुराहरूमा स्पष्टता भएर एउटा तपाईँको मिटिङ पोइन्ट पनि हुनसक्छ भन्ने आशा गरौँ हामी।
एउटा अघि तपाईँकै कुरामा आइराखेको छु म, अघि एउटा आक्रोशको लेभल बढेपछि विद्रोह हुन्छ भन्ने सन्दर्भमा एउटा त विप्लवजीको विद्रोहले एउटा अलि बढी ठाउँ पाउला, अर्को विद्रोहको पनि तपाईँ सङ्केत गरिराख्नु भएको छ।
हुन्छ हो।
शान्तिपूर्ण राजनीति गर्ने दलहरू पनि विद्रोहमा आउन सक्छन् अथवा सडकमा आउन सक्छन्।
त्यो विद्रोह को ओलीजीकै पार्टीभित्र पनि हुनसक्छ अघि, त्यो पनि हुनसक्छ हेर्नुहोस्, किनभने त्यहाँ पनि तपाईँले ओलीजीको पार्टीमा सुन्नुभएको छैन, ओलीजीको नीतिसँग सबै सन्तुष्ट छन् र यत्रो अनुशासित पार्टी भनेर चाहिँ ठाडै तपाईँको आलोचना गरेर हिँडिरहेछन्। त्यो विद्रोह पार्टीभित्र पनि हुनसक्छ। यसरी हामी जानु हुँदैन है, अब हामी पनि सकिन्छौँ, देशलाई पनि नोक्सान पर्छ भनेर बोल्ने मान्छे पनि त आछन् नि। ती विद्रोहका स्वरूपहरू थुप्रै हुन सक्छन्, हामीहरू भनिराखेका छौँ अथवा अरू पार्टीहरू भनिराखेका छौँ, अरू मिलेर कोइलिसन गर्ने अवस्था आउन सक्छ। त्यस कारण कुन रूपमा जान्छ भन्न सकिँदैन। तर मैले देख्दाखेरि चाहिँ त्यो
त्यो विद्रोह भयो भनेदेखि त्यो विद्रोहले चाहिँ बढार्ने भनेको कसलाई हुन्छ?
यो तपाईँले भेरी इम्पोर्टेन्ट प्रश्न गर्नुभयो कि यो चाहिँ तपाईँले कसलाई बढाएको छ भन्ने कुरा चाहिँ अहिले नभन्नु, तपाईँ कसलाई बढाएको छ भन्ने हाइपोथेसिस अहिले नगरौँ, किनभने त्यो कुन रूपमा कसरी जान्छ भन्ने कुरा हो।
प्रधानमन्त्री अस्ति सिंहदरबारमा बोल्दै हुनुहुन्थ्यो, सम्बोधन गर्नुभयो उहाँले, संसदमा बोल्न नमिलेपछि त्यहाँ बोल्नु भएको थियो, 17 साल दोहोऱ्याउने कोसिस यहाँनिर भइराखेको छ भनेर उहाँले बोल्नुभयो।
त्यो तपाईँको चाहिँ के भनेदेखि आफ्नो कमजोरी लुकाउनको लागि, आफ्नो नालायकीपन लुकाउनको लागि एउटा हौवा खडा गर्ने एउटा चाहिँ तपाईँको एङ्गल हो। अघि राजनीतिज्ञहरूले त कहिले कहिले प्रयोग पनि गर्छन्, त्यो उहाँले प्रयोग गर्नुभयो देखाउनको लागि हो त्यो त।
ए त्यो एउटा देखाउनको लागि कि म क्राइसिसमा छु सपोर्ट गर भन्नको लागि।
त्यो कि म ती त्यस्तो पनि हुनसक्छ है, त्यस कारण मलाई सपोर्ट, उहाँलाई सपोर्ट गर्ने काम गर्नु पऱ्यो नि त उहाँले।
उहाँको परराष्ट्र सल्लाहकार राजन भट्टराईजीले बोले पनि सुने मैले, दुई तिहाईकै सरकार थियो बीपी कोइरालाको, त्यहाँनिर कु भयो, यो दुई तिहाईकै सरकारमाथि नै हो सबैभन्दा बढी आक्रमण हुने भनेर उहाँले अझ बढी प्रष्टीकरण दिइराख्नु भएको
यो यस्तो थ्योरी कहाँबाट ल्याउनु भयो कि त्यत्रो पढालेखा विद्वानले चाहिँ अब यस्तो थ्योरी कहाँबाट ल्याउनु भयो? दुई तिहाईको सरकारले अहिलेको दुई तिहाईको सरकारले आक्रमण, अहिलेको दुई तिहाईको सरकारले भनेको कुरा गरिदिने, अलिकति सुधार गरिदिने नि। अहिले असारे विकासको कुरा हेर्नुहोस् न, 16 महिना भएन अहिले आएको, 16 महिनासम्म के त आर्थिक अनुशासन कहाँको त अहिले?
भयो
ल अब त्यो बेलामा अरू अरू सरकारहरूले गरेन, हामी त गर्छु भनेर आएको होइन, 5 वर्षलाई लागि एउटा रूपान्तर गर्छु भनेर आएको होइन,
हो। अहिले पनि त्यो पहिलेको जस्तै असारे विकास छ र खोलामै लगेर पानी पैसा फाल्या छ र
त्योभन्दा धेरै बढी छ, खोलामै छ, त्योभन्दा त्यो अहिले त केही डरै छैन। एक दिनमा 30 अरब रुपियाँ दाम चेक लेख्या लेखै छ मान्छे, लेख्या लेखै छ चेक। तपाईँ यो खालको चाहिँ जुन आर्थिक अराजकता छ, अब त प्रधानमन्त्री ओलीजीले आफ्नै विरुद्धमा श्वेतपत्र ल्याउनु पर्ने अवस्था छ अहिले। 16 महिना अगाडि श्वेतपत्र ल्याउनु भएको थियो होइन, अब उहाँले आफ्नो सरकारको विरुद्धमा उहाँको पार्टीले श्वेतपत्र ल्याउनुपर्छ।
हो,
अब यसले काम गरेन भनेर भन्दाखेरि पार्टीले ल्याउनुपर्छ।
पार्टीले ल्याउने त्यो चाहिँ
अब यदि एउटा विद्रोहको रूप त्यो पनि हुन्छ, एउटा विद्रोहको रूप त्यो पनि हुन्छ। तपाईँको पार्टीले नै श्वेतपत्र ल्याउनु सकेन भनेर श्वेतपत्र ल्याउनु पर्ने थियो त्यहाँ होइन, त्यो स्थिति आउन सक्छ
पार्टीले सरकारले काम गर्न सकेन भनेर श्वेतपत्र ल्याइदियो भने त्यो त ठुलो विद्रोह हुन्छ। त्यो त त्यो स्थिति आयो भने त प्रधानमन्त्री केपी ओलीको सरकार त
होइन। त्यो बेला उहाँले के गर्नु होला, कसो गर्नु होला त्यो त we don't know हो कि।
अब उहाँ टोपीबाट खरायो झिक्न सक्ने मान्छे हो।
त्यो त जादुगरले मात्र सक्छ।
अब यो तपाईँको अहिलेको समस्यालाई 17 सालतिर जोड्ने भने त्यही हो, त्यो टोपीबाट खरायो झिक्नु खोजेको हो कि तपाईँको। त्यस कारण चाहिँ
ए त्यो वास्तवमा कसैले षड्यन्त्र गरिराखेका छैन।
कहाँबाट गयो न कसैले गरोस्, आफ्नो आफ्नो भूत देखेर आफै तर्सिने कुरा मात्रै हो यो, आफ्नो अनुहार देखेर आफै तर्सिने कुरा मात्रै हो। मलाई त के लाग्छ भने
उहाँको राजनीतिक सल्लाहकारले पनि अस्ति लेख्नुभयो कि सकभर व्यवस्था पल्टाउने, नसके सरकार पल्टाउने, त्यसको लागि छौडा परिचालन गरिएको छ।
छौडा भने के हो त्यो? त्यस्तो त्यो तपाईँ हुन त विपक्षीले पनि आलोचना गर्छन् त कि शब्दको आलोचना, शब्दको चयन गर्दाखेरि आलोचना गर्नुहोस्, तर व्यक्तिगत रूपमा कसैको चाहिँ लाई चरित्रमा धक्का दिने काम चाहिँ सत्तामा बस्ने गर्नु हुँदैन। अब प्रधानमन्त्रीको छौडा भने चाहिँ उहाँकै प्रधान प्रमुख राजनीतिक सल्लाहकार होइन, मेरै जिल्लाको मान्छे हुनुहुन्छ।
हो, तपाईँकै जिल्लाको मान्छे हुनुहुन्छ।
छौडा होइन, छौडा भनेर सबलाई छौडा भनेर, छौडा भनेको चाहिँ के, छौडा भनेको के हो? छौडा भनेको चाहिँ यो तपाईँको चाहिँ अनसिमिङ, हुन नसक्ने कुरा अथवा चाहिँ के हो? मैले त त्यति डिक्सनरी हेर्ने सुरुमा छु म, छौडा भन्ने त्यति उहाँलाई थाहा रहेछ, अघि हाम्रो रिमालजीलाई थाहा रहेछ। अनि यसरी आलोचना गर्ने प्रवृत्ति देख्दाखेरि उहाँको सल्लाहकारहरूले उहाँलाई कसरी चाहिँ तपाईँको चाहिँ यो हावा भरिरहेछन् भन्ने मात्रै मैले देखाएको छु, त्यति हो।
भनेको प्रधानमन्त्री यथार्थको जमिनमा धरातलमा टेकिराख्नु भएको छैन,
छैन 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 छैन, पटक्कै छैन, पटक्कै छैन, पटक्कै छैन।
उहाँ अलिकति जमिनभन्दा माथि नै टेकिराख्नु भएको।
जमिनभन्दा माथि मैले भने नि I am the emperor of all I survey भन्ने, मैले जहाँ हेरेपछि सबै मेरै हुन् भन्ने चाहिँ गर्ने, अनि आफ्नो केही कमजोरी भयो भनेर भन्दैन, अरूलाई प्रशासनलाई दोष लगाइदिने।
त्यसो भएदेखि यहाँ 17 साल पनि दोहोरिँदै छैन, ब्युरोक्रेसीले सरकारलाई असहयोग गरेको भन्ने कुरा पनि तपाईँलाई लाग्दैन?
मेरो आफ्नो अनुभवबाट भन्नुहुन्छ भने ब्युरोक्रेसीले तपाईँलाई सहयोग गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ ब्युरोक्रेसीले तपाईँलाई हेरिरहेको हुन्छ पहिले। तपाईँ बस भएर आइसकेपछि, तपाईँ बस भएर यो मान्छे बेइमान छ कि छैन, यो मान्छे भ्रष्टाचारी छ कि छैन, यो मान्छे पैसा खाने हो कि होइन, यो मान्छे चाहिँ पाखण्डी हो कि होइन, बाहिर एउटा कुरा भन्ने भित्र एउटा कुरा गर्ने, यो हेरिराखेको हुन्छ।
ए
यो हेरिराखेको हुन्छ र जब पाखण्डी भन्ने थाहा पाउँछ नि, बाहिर चाहिँ ठुल्ठुलो आदर्शको कुरा गर्ने, भित्र चाहिँ त्यसमा त्यो कति अरब आउँछ भनेर चाहिँ हिसाब किताब गर्ने देखिसकेपछि अनि त्यहाँको सचिवले अथवा त्यहाँको प्रशासनले टिक्ने हो भने त त्यसलाई रिझाउनु पऱ्यो नि त, आफू पनि त्यस्तै हुनु पऱ्यो, परेन?
नत्र त फालिदिन्छ।
नभए त फालिदिन्छ, आफू पनि त्यस्तै हुनु पऱ्यो। त्यसकारण तपाईँले के भनेदेखि प्रशासन भ्रष्ट होला, प्रशासनमा कमजोरी होला भने आफ्नो ठाउँमा छ, तर त्यसलाई तपाईँको चाहिँ त्यसको जिम्मेवारी भनेको त्यसको नियन्त्रण गर्ने जिम्मेवारी र त्यसलाई मार्गनिर्देशन गर्ने जिम्मेवारी भनेको राजनीतिज्ञहरूकै हो, सत्तामा बसेका मान्छेकै हो।
डाक्टर साहब, यो सरकारको सन्दर्भमा चाहिँ यो कति प्रम्प्ट रेस्पोन्स गर्छ यसले सबै खालका घटनाहरूको, जस्तो अहिले बाढीको, डुबानको, पहिरोको समस्या छ, अलि अगाडि विषादीको छ, कति छिटो रेस्पोन्स गर्छ यसले, गरिराखेको छ?
अब अहिले त नेपालको यसमा सबभन्दा रेस्पोन्स गर्ने भनेको नेपालको चाहिँ अब तपाईँको आर्मी, पुलिस र सशस्त्रले मलाई लाग्छ प्रशंसनीय काम गरेका छन्। अघि एउटा डिजास्टर प्रिभेन्सनमा त यिनीहरूको त मेन भूमिका भनेकै वास्तवमा नेपालको सुरक्षा अङ्गको चाहिँ अरू भूमिका लगायत मेन भूमिका भनेकै डिजास्टर प्रिभेन्सन। हाम्रो चाहिँ डिजास्टर प्रोन कन्ट्री हो हाम्रो। संसारमा डिजास्टर सबभन्दा बढी हुने कन्ट्री मध्येमा चाहिँ नेपाल चाहिँ 10औँ 11औँ 12औँमा पर्छ हगि। त्यसैले यो जुन राज्यको शक्ति छ नि, यसले त अहिले तपाईँको चाहिँ आफूले गर्न सक्ने मैले जे देखिराखेको छु गर्न सक्ने प्रयास चाहिँ गरेको छ।
त्यसलाई तपाईँ राम्रै मान्नुहुन्छ?
त्यो एकदम त्यो गर्न सक्ने प्रयास गरेको छ।
यसमा राजनीतिक तवरको रेस्पोन्स चाहिँ कतिको?
अब यसमा के भने राजनीतिक तरिकाबाट त्यसलाई तिमीहरू जाऊ भनेर भनेपछि उनीहरूले गएका छन्, काम गरेका छन्।
तर कम्तीमा पनि जस्तो गत साल प्रधानमन्त्री भारतबाट फर्केर आएपछि अबको साल चाहिँ कसैले पनि डुब्नु पर्ने छैन, डुबानको समस्या पनि हुने छैन भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो।
यो एउटा समस्या चाहिँ हेर्नु, यो एउटा समस्या चाहिँ हामीले हाम्रो भारतीय मित्रहरूसित पनि बडो स्पष्ट तरिकाले भन्नुपर्छ। रौतहटमा हेर्नुहोस्, अहिले रौतहटमा जुन ड्याम बनेको छ त्यो ड्याम अब यसरी गएको छ, नेपाल र भारत यसरी गएको छ होइन, माथि पानी त बगेपछि तलतिर त जान्छ नि, त्यसलाई रोक्नै सक्नुहुन्न तपाईँ, जाने नै तलतिर हो।
त्यही त, जाने नै तलतिर हो।
जाने तलतिर ठाउँमा ल्याएर तपाईँले अन्तर्राष्ट्रिय सिमानामा चाहिँ बाँध बनाइदिनु भयो भनेपछि त्यो पानी जम्ने भयो। उतापट्टि रोटी र बेटीको सम्बन्ध भन्ने हामी भनिरहन्छौँ, भाषणमा त मैले सुनेको छु बारम्बार, तर अहिले चाहिँ यहाँ के भनेदेखि बाढी र पीडाको सम्बन्ध भइरहेको छ, भएन? नेपालीपट्टि गाउँ कहाँ गाउँ डुबिरहेछन्, मित्र राष्ट्र भारतपट्टि चाहिँ सुरक्षित छन् त। त्यो सुरक्षा कसको कस्टमा भयो त?
त्यसको पीडा कसले बेहोर्नु पर्यो त भन्दाखेरि आफ्नो मित्र देश, सानो देश, आफ्नो मित्र देश जसले सधैँ नेपाल भारतको चाहिँ शुभ चिन्ता हुने देश, त्यसका जनताले बेहोर्नु परिरहेछ अहिले। त्यसको बारेमा यदि दुईटा देशले त्यसको बारेमा एउटा समाधान त खोज्नै पर्यो, अब त्यो खोज्नुपर्छ भनेर भन्नुपर्छ अहिले गभर्मेन्टले, अहिलेको परराष्ट्र मन्त्री प्रधानमन्त्रीले भन्नुपर्छ अब कि हाम्रो चाहिँ यो बाँधको यो समस्या चाहिँ विकराल भएर गयो, हाम्रो दुई देशको जनस्तरको सम्बन्धलाई यसले बिगार्न सक्छ। हाम्रो जिम्मेवारी हो नि त, हाम्रो जनताको जिम्मेवारी त, नेपालको जनताको जिम्मेवारी नेपाल सरकारको हो। आफ्नो जनतालाई यो हुँदाखेरि तपाईँको नेपाल सरकारले भन्न सक्नुपर्छ। अब
तर यसपटक त कोशी ब्यारेजको पनि 56वटै ढोका खुल्यो नि रहेछ। सरकारको सफलता भने त त्यो पनि हो नि।
पनि 56वटा तपाईँको कोशी ब्यारेजको हेर्नुहोस्, जम्मा सालाखाला 8 लाख क्युसेक हो कोशी ब्यारेजले थाम्ने, डिजाइन गर्दाखेरि 8 कि 8.5 लाख क्युसेक हो है। त सिल्ट बढेर गइराखेको छ र यो 50 वर्ष पुरानो भइसकेको छ। त्यो पनि दुईवटा देशहरूले बसेर बडो गम्भीरताका साथ विचार गर्नुपर्छ, किनभने भोलि 56 ब्यारेज खोज्दाखेरि पनि 6 लाख क्युसेक आयो भने के हुन्छ? ब्यारेज थाम्न सक्छ? 60 लाखको चाहिँ तपाईँको चाहिँ 60 वर्षको त्यो स्ट्रक्चरले त्यो थाम्न सक्छ? थामेन भनेर भनेदेखि के हुन्छ नेपाल र भारतमा? कुन प्रलय हुन्छ? त्यतापट्टि ध्यान गएको जस्तो मलाई लाग्दैन तपाईँको। उहाँले त्यो खोज्नुभयो, खोल्नुभयो, त्यो 55वटा खोल्नुभयो, त्यो ब्यारेजकै सुरक्षाको लागि पनि हो। किन त्यो ब्यारेज भत्कियो भनेर भने, र ब्यारेज नयाँ छैन, 60 वर्ष त्यसको लाइफै 50 वर्षको हो, 50 वर्षको त्यसको जिन्दगी हो भनेदेखि 60 वर्ष पुगिसक्यो त्यो। र 9 लाख यदि कथम कदाचित 9 लाख 8 7 7 7 लाख 8 लाखको क्युसेक पानी त्यहाँ आयो भनेर भने त्यो थाम्न सक्छ त्यसले?
क्युसेकको पानी बह्यो भनेदेखि त
त्यो बेलामा के प्रलय हुन्छ दुइटै देशको लागि?
भनेको हाम्रो नेपाल गभर्मेन्टले चाहिँ रौतहटकै कुरा भयो, सर्लाहीकै कुरा भयो, कोशी ब्यारेजकै कुरा भयो, यो सन्दर्भमा चाहिँ भारतसँग प्रष्ट रूपमा कुरा गर्नुपर्ने भयो
हो, यस पुरा प्रष्टसित गर्नुपर्छ। किनभने मित्र भनेकै के भनेदेखि मलाई परेको पीडा मैले भन्नु पऱ्यो नि त,
र उसले पनि के ठान्नु पर्यो भने हाम्रो पीडालाई यो मेरो पनि पीडा हो भनेर
मेरो पनि पीडा हो, नेपालले पनि बुझेर दुइटै जानु पऱ्यो, दुइटै देश जानु पऱ्यो होइन।
नत्र के को मित्र होइन, त्यस्तो हुन्छ भने
त्यसैले अहिले चाहिँ हिजो म टेलिभिजनमा हेर्दै थिएँ, टेलिभिजन हुन त यो बाँध साँध बनाउने कुरा पनि हेर्नुहोस्, त्यहाँ हामी त सेन्ट्रल गभर्मेन्टसित डिल गर्छौँ इन्डियाको, तर स्टेट गभर्मेन्टहरूको पनि धेरै हात छ कि। तर अब हामीले स्टेट गभर्मेन्टसित डिल गर्ने त होइन, सेन्ट्रल गभर्मेन्ट।
हामीले त सेन्ट्रलसँगै हो।
त्यो सेन्ट्रल गभर्मेन्टको भारतले यसलाई बडो सिरियसली गम्भीरताका साथ लिएर यो समस्याले फेरि दुईवटा देशको बिचमा चाहिँ ठुलो दरार आउने स्थिति नआओस् भनेर हामी लाग्नुपर्छ।
यो सम्बन्धमा पनि परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री आकर्षित हुनुपर्ने देखियो।
आकर्षित हुने मात्रै होइन, अहिलेको यो समस्यालाई लिएर उहाँले त बोल्नुपर्छ, उहाँले यसको बारेमा हामी दुईवटा देशले के गर्नुपर्छ भनेर बोल्नुपर्छ, उहाँले आफूलाई परेको पीडा भन्नुपर्छ, नभनी हुँदैन। एम्बेसडरलाई बोलाएर भन्नु पऱ्यो, त्यो बाहिर आउनु पऱ्यो रिपोर्ट, यो यस्तो भएन, यो त यो तिमीहरूले कसरी यसो गर्दाखेरि त हामी त सिद्ध्यौँ, हाम्रो त समथल जमिन भनेकै नेपालको थोरै छ, त्यो समथल थोरै जमिन पनि पानीमा डुबेर बस्ने हो भने नेपाल कसरी विकास हुने, नेपालको जनता कसरी माथि जाने, तराई मधेसका जनताले कसरी उन्नति गर्ने, यो पीडा पनि भन्न नसक्ने।
यो कुरा चाहिँ कूटनैतिक च्यानल मार्फत भन्नु पर्यो
कूटनैतिक च्यानल मान्छे भनेर हामीले यो कुरा उठाएको छौँ भनेर बाहिर आउनुपर्छ।
कि एउटा सार्वजनिक मञ्चमा?
सार्वजनिक मञ्चमा नजानु होला, कूटनैतिक च्यानलमा भनेर तपाईँले यी कुरा त बाहिर उठाएको छ भनेर ल्याउन सक्नुहुन्छ नि तपाईँले विभिन्न च्यानल्सहरूबाट। नेपालले जानुपर्छ यसमा।
तर सरकारलाई अर्कै किसिमको भयले सताइरहेको देखियो। अघि पनि हामीले चर्चा गऱ्यौँ कि 17 सालको र सरकारलाई व्यवस्था परिवर्तन गर्न खोजेको, विद्रोह गर्न खोजेको, सरकार ढाल्न खोजेको भन्ने भयले उसलाई।
मैले भने यो विद्रोहको, यो विप्लवको विद्रोह भन्नुहोस् अथवा जनताको जुन आक्रोशित जनताको चाहिँ यो सडकको विद्रोह भन्नुहोस् अथवा जे भन्नुहोस्, यसको मूल कारक भनेकै अहिलेको सरकारले 16 महिना अगाडिको जुन आशा र आकाङ्क्षा थियो त्यसलाई कुठाराघात गरेको हुनाले हो।
तर जबसम्म नि डाक्टर साहब, जबसम्म सरकार ढल्छ कि मलाई सिद्ध्याउँछन् कि भन्ने भए रहन्छ तबसम्म त्यो सरकारले दह्रो मुटु गरेर काम गर्न सक्छ त भने
किन ढल्ने भन्ने छ अहिले
होइन। तर उहाँहरूको सचिवालय, प्रधानमन्त्री स्वयंको अभिव्यक्ति, उहाँको सल्लाहकारहरूको अभिव्यक्तिले त
त? उहाँ आफै उहाँहरू आफै त्यो डराएर बस्नु भएको छ भने त्यसलाई तपाईँले के गर्नु सक्नुहुन्छ?
बालुवाटार त भयग्रस्त मानसिकतामा रहेछ भन्ने कुरा त देखियो नि त फेरि।
त्यही त विद्रोह त त्यही पार्टीबाटै विद्रोह हुन्छ। अब त्यो विद्रोह नगर्ने हो भने त्यो पार्टीलाई पार्टी रहन्छ कि रहँदैन? त्यो विद्रोह नगर्ने हो भने अब कि त सरकारले सुधार्नु पर्यो कि त विद्रोह हुनु पर्यो। विद्रोहको विभिन्न तपाईँको चरणहरू छन्। विप्लवको विद्रोह एकातिर छ, सडक विद्रोह अर्कोतिर छ, पार्टी विद्रोह अर्कोतिर छ। त यो सबैलाई किन भइरहेको छ यो 16 महिनामा यत्रो मलाई विश्वास दिएकोमा सेल्फ रिफ्लेक्सन गर्नु पर्यो।
बरु 2 दिन चाहिँ तपाईँको चाहिँ कुनै एकान्त ठाउँमा गएर रिफ्लेक्सन गर्नु पऱ्यो।
तपाईँले हेर्दाखेरि प्रधानमन्त्रीलाई अहिले सबैभन्दा बढी भय कसको छ?
मलाई थाहा छैन, मेरो उहाँसित सम्बन्ध पनि छैन, मलाई थाहा पनि छैन अब कोसित डर छ भनेर। आखिरमा डर भनेको के भने आखिरमा मान्छेको डर भनेको आफैसितको डर हो, आफैसितको डर हो,
आफ्नो शत्रु आफै हो।
आफै हो। हाम्रो शास्त्रले पनि भनेको छ नि, मान्छेको शत्रु खोज्न बाहिर जानै पर्दैन, आफै हो। You are your own enemy and your own friend.
प्रधानमन्त्री यसरी भयग्रस्त मानसिकता अथवा उहाँको सचिवालय यसरी भयग्रस्त मानसिकताबाट गुज्रिनुपर्ने अवस्था चाहिँ छैन नि त फेरि बाहिर गयो।
छैन, छैन, किनभने आखिर वैधानिकताको हिसाबले यो तपाईँको चाहिँ यो कुनै यसमा विखण्डन नआओस् भनेर त कोही पनि चाहँदैन।
तर अब कहिलेकाहीँ तपाईँहरू हामी राजा ल्याउँछौँ राजा ल्याउँछौँ भन्नुहुन्छ, त्यस्तो कुराले पो हो कि त?
होइन, राजा ल्याउने भन्ने कुरा त हाम्रो नेपालको पहिचान हिन्दू धर्म हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो हाम्रो कन्भिक्सन हो। नेपालको पहिचानलाई जसरी तपाईँको चाहिँ एउटा चाहिँ विदेशीहरूको चाहिँ प्रयासले गर्दाखेरि नेपालको सांस्कृतिक आधारलाई नै भत्काउन खोजिराखेको छ, त्यो हुनु हुँदैन। त्यसलाई नेपालको पहिचान हिन्दू बौद्ध धर्मको यो सम्मिश्रण भएको देश, सनातन वैदिक सनातन धर्म राज्य, सनातन धर्म हुनुपर्छ भन्नेमा हामी बडो प्रश्न छौँ। त्यस्तै एउटा फिगर सेरिमोनियल आलङ्कारिक रूपमा हिमाल पहाड तराई मधेस सबैले नमस्कार गर्ने एउटा सेरिमोनियल फिगरको रूपमा नेपालमा राज संस्था, राजतन्त्र होइन है, फेर्नुहोस्, राज संस्था जस्तो एउटा तपाईँको घरमा जानुहुन्छ नि, गणेशको तपाईँको तस्बिर झुन्ड्याएको हुन्छ नि, त्यसले एउटा एम्बियन्स दिन्छ भने मात्रै एउटा वातावरण बनाउँछ। त्यो वातावरण एउटा नेपालीहरूमा एकताको वातावरण बनाउनको लागि त्यो संस्थाको नेपालमा भूमिका छ, त्यसको उपयोग हुनसक्छ।
त्यो भने त राष्ट्रपति भन्ने पनि त संस्था हो नि, त्यसलाई अविश्वास गरेको अर्थ आयो,
राष्ट्रपति अविश्वास गरेकै हो, अविश्वास गरेकै हो। राष्ट्रपति भनेको अहिले के भने उहाँ पार्टीको राष्ट्रपति हुनुभयो, पार्टीको पनि एउटा गुटको राष्ट्रपति हुनुभएको छ, तपाईँको देशको होइन, गुटको राष्ट्रपति।
देशको हो नि।
किनभने त्यो त क्रियाकलाप देखायो नि त। प्रधानमन्त्री बनाउँदाखेरि कसरी बन्यो? प्रधानमन्त्री बनाउँदाखेरि त संसदीय परम्परा मान्यता अनुसार जाने हो भनेदेखि निर्वाचन आयोगले गएर कसलाई लेख्नु पर्यो चिठी? संसदलाई लेख्नु पर्यो, संसदमा शपथ ग्रहण हुनु पर्यो, संसदको नेता चुनिनु पर्यो, अनि त्यो नेताको नाम चाहिँ राष्ट्रपतिको जाने होइन।
हो।
त्यो सबै कुरालाई वास्ता नगरेर, निर्वाचन आयोग लेख्ने बित्तिकै म फलानु प्रधानमन्त्री भनेर घोषणा गर्न पाइन्छ?
त्यसो भए राष्ट्रपतिले यो राष्ट्रिय अभिभावकको दायित्व निर्वाह गर्न सक्दैन?
न, पटक्कै सकेको छैन, पटक्कै सकेको छैन। उहाँ हुँदाखेरि अर्को पार्टी थियो, अर्को पार्टीले पठाएको कुरालाई रोकिदिने, आफ्नो पार्टी आउने बित्तिकै तुरन्त आधा घन्टा लेखेर पठाउने, यो त सबैले देखाएको छ नि त। र जुन शैली र जुन देखिराखेको छ नि अहिले, त्यो हेर्दाखेरि के भनेदेखि चाहिँ त्यो संस्था पनि नेपाललाई माया गर्ने संस्था रहेछ है।
तपाईँले यसरी वकालत गर्दा भएर प्रधानमन्त्रीलाई भय भएको हो कि त?
मसित किन, हामीसित किन त्यस्तो तपाईँको उहाँ जस्तो एउटा तपाईँको अब ठुलो पार्टीको ठुलो नेता, there is no reason you should worry about us.
होइन, साँच्चीकै राजा ल्याउनु लाग्यो कि साँच्चीकै ल्यायो कि, ल्यायो भने त फेरि बर्बादै पो हुन्छ कि, यसै कारण त 17 साल आउँदैछ भनेर उहाँले ल्याउने कोसिस भइराखेको छ भनेर बोल्नु भएको थियो।
त्यो तपाईँको के भने आफ्नो भूतले आफैलाई खाएको हो, त्यति हो। आफ्नो भूतले जे जिम्मेवारी, जे प्रतिबद्धता जनतासित भनेर आउनु भएको छ, त्यसलाई चाहिने मूल्य र मान्यता कायम गर्नुहोस्। म रक्सी खान्न भनेर आउनु भएको छ भनेर भनेदेखि चाहिँ अरूलाई शिक्षा दिने अगाडि पहिले आफू रोक्नुहोस्।
नखानुहोस्। सरकारले आफूले गरेको कमिटमेन्ट हिजो चुनावको बखतमा, त्यसपछि सरकार प्रमुख भइसकेपछि गरेको कमिटमेन्ट
भइसकेपछि कमिटमेन्ट र त्यसलाई चाहिने मूल्य र मान्यता चरित्र देखाउनुहोस्।
त्यति देखायो भनेदेखि यहाँ विद्रोहको खतरा पनि रहेन, 17 सालको भूत पनि आउने भएन, कोही पनि केही पनि नहुने।
त्यो 17 सालको भूतबाट पनि उहाँ मुक्त हुनुहुन्छ। अनि यो हाम्रो विद्रोह मैले बहुत सजिलो उपाय बताइदिएको छु। विद्रोहको तपाईँको चाहिँ विप्लवजीको विद्रोह पनि आफै जामे भएर जान्छ। जनताले रोजगारी पाउन थाले, यहाँ यो देशमा न्याय हुन्छ, यो देशमा इमानलाई कदर हुन्छ भन्ने वातावरण तपाईँले देखाउन थाल्नु भने सकिहाल्यो नि।
तर हेक्का चाहिँ के राख्नु पर्यो भने विद्रोह भनेको बाहिरबाट मात्र हुँदैन, पार्टी भित्रैबाट पनि हुनसक्छ।
भित्रैबाट पनि हुन्छ, भित्रै एकदम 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 भित्रैबाट हुन्छ, भइराखेको छ, त्यहाँ भइराखेको छ।
यो कुरा चाहिँ प्रधानमन्त्रीले बडा हेक्का राख्नु पर्यो, भइराखेको पनि छ। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रकाश चन्द्र लोहनीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।